यदि हजुरहरूसँग कुनै सेयर छ साथै आइपिओ परेको छ, उक्त आइपिओ कुनै मिस्टेक नगरी बेच्न चाहनुहुन्छ भने आजको श्रृङ्खलामा आइपिओ तथा सेयर बेच्ने प्रोसेस सिकाउनेछौँ। सेयर बेचिसकेपछि यदि समयमै मेरो सेयरबाट सेयर ट्रान्सफर गर्नु भएन भने 20% पेनाल्टी लाग्ने गर्छ। त्यसैले सही तरिकाले सेयर बेच्ने र बेचिसकेपछि मेरो सेयरबाट गर्नुपर्ने प्रोसेस गर्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। आइपिओ तथा अन्य सेयर अनलाइन बेच्नको लागि हजुरहरूसँग टिएमएस एकाउन्ट अर्थात् ब्रोकर एकाउन्ट हुनु आवश्यक पर्छ। टिएमएस एकाउन्ट अनलाइन नै खोल्ने प्रोसेस सहितको भिडियो हामीले यसै च्यानलमा राखेका छौँ, हेर्नुहोला। हाम्रो माध्यमद्वारा टिएमएस एकाउन्ट खोल्नु परेमा डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। सुरुमै आफूले बेच्न चाहेको सेयर कुन हो निश्चित गर्नुहोस्। मेरो सेयरको माई पोर्टफोलियोमा गई आफूसँग रहेका सेयर र किता समेत हेर्न सकिन्छ। सेयर बेच्नको लागि 10 किता हुनु आवश्यक पर्छ। जस्तै म यहाँ हिमालयन ब्याङ्क लिमिटेड एचबिएल को सेयर बेच्दैछु। 10 किता मात्र रहेको छ। बेच्नको लागि क्रोममा जानुहोस्। आफ्नो ब्रोकर वा टिएमएस एकाउन्ट कुन ब्रोकरमा रहेको छ सर्च गर्नुहोस्। जस्तै म यहाँ crystal Kanchenjunga stock exchange type गरी सर्च गरेको छु। ब्रोकर नम्बर 50 देखिने गर्छ। हजुरहरूले डाइरेक्ट ब्रोकर नम्बर राखी सर्च गर्दा समेत देखिने गर्छ। नेप्से अनलाइन ट्रेडिङ सिस्टम भन्ने सुरुमै देखिने वेबसाइट क्लिक गर्नुहोस्। ब्रोकर नम्बर हेर्नुहोस्। आफ्नो टिएमएस एकाउन्ट जुनमा छ त्यसैमै लगइन गर्नुहोला। युजर नेम वा क्लाइन्ट कोड र पासवर्ड राख्न भन्छ। क्लाइन्ट कोड हजुरको इमेलमै एकाउन्ट खोल्दा नै ब्रोकर अफिसबाट सेन्ड गरिएको हुन्छ र पासवर्ड समेत राख्नुहोला। पासवर्ड बिर्सिएको खण्डमा फरगट पासवर्ड गरी पुनः इमेलमा लिङ्क जान्छ, नयाँ पासवर्ड राख्न सकिन्छ। क्लाइन्ट कोड र पासवर्ड राखिसकेपछि तल क्याप्चा टाइप गर्नुहोस्। क्याप्चा राख्दा फिगरमा जुन जुन लेटर र नम्बर देखिन्छन् त्यसैलाई बक्समा टाइप गर्नुहोला। डिटेल राखिसकेपछि लगइन गर्नुहोस्। आफूसँग भएका सेयरहरू देखिने गर्छन्। कति किता सेयर छ हेर्नको लागि मेरो सेयरबाट नै हेर्नुहोला। जस्तै म एचबिएलको 10 किता सेयर बेच्दैछु। त्यसको लागि अर्डर म्यानेजमेन्टमा क्लिक गर्नुहोस्। बाई सेलमा पुनः क्लिक गर्नुहोस्। आफ्नो नाम, क्लाइन्ट कोड लगायत डिटेलहरू देखिने गर्छन्। कुनै पनि सेयर बेच्दै हुनुहुन्छ भने सेलमा क्लिक गर्नुहोस् र तल सिम्बोलमा जुन सेयर बेच्न चाहनुहुन्छ उक्त सेयरको सिम्बोल राख्नुहोस्। जस्तै म एचबिएल राखेको छु र क्युटिवाई अर्थात् क्वान्टिटीमा आफूले बेच्न चाहेको किता कति हो राख्नुहोस्। कम्तीमा 10 किता राख्नुहोला। आफूसँग भएको भन्दा धेरै राखेमा समेत तपाईलाई जरिवाना लाग्न सक्छ। त्यसैले क्युटिवाई राख्दा विशेष ध्यान दिनुहोला। जस्तै म यहाँ 10 राखेको छु। प्राइस राख्दा धेरै साथीहरू कन्फ्युज हुने गर्नुहुन्छ। प्राइस कसरी राख्ने तल बक्समा हेर्नुहोस्। टप 5 बाई अर्थात् सेयर किन्न खोज्ने व्यक्तिहरू टप 5 बाई अन्तर्गत राखिएको हुन्छ र टप 5 सेलमा तपाई जस्ता बेच्न खोज्ने व्यक्तिहरूको अर्डर देखिने गर्छ। यो चेन्ज भइरहन्छ, प्राइस समेत देखिने गर्छ। टप 5 बाईतर्फ हेर्नुहोस्। सुरुमै 200 किता 192.2 रुपियाँको दरमा किन्न खोजिएको छ। तर टप सेलतर्फ हेर्दा प्रत्येक किताको 192.5मा मात्र बेच्न खोजिएको छ। यदि आफ्नो सेयर बेचिहाल्न चाहनुहुन्छ भने बाईतर्फको फर्स्ट प्राइस राख्नुहोला। जस्तै यहाँ प्राइस 192.2मा किन्न खोजिएको छ। म प्राइसमा समेत एक किताको 192.2 नै राखिदिएको छु। प्राइस राखिसकेपछि अन्य कुनै कुराहरू चेन्ज नगरी सेलमा क्लिक गर्नुहोस्। आफूले सेल गर्न खोजेको सेयर बेचियो या छैन हेर्नको लागि डेली अर्डर बुकमा क्लिक गर्नुहोस्। सेयर कसैले अझै किनि नसकेको अवस्थामा ओपनमै देखिने गर्छ र कम्प्लिटमा क्लिक गर्दा आफूले बेचेको सेयर देखिने गर्छ, अर्थात् अघिको सेयर बेचिसकियो। एक किताको 192.2 रुपैयाँ। 10 किता सेयर 1922 रुपैयाँमा सेल भइसक्यो। टिएमएस एकाउन्टबाट गर्नुपर्ने कार्य यति नै हो। अब भने अन्य प्रोसेसहरू मेरो सेयरबाट गर्नुपर्ने हुन्छ। यदि 24 घन्टामा मेरो सेयरबाट सेयर ट्रान्सफर नगरेमा फाइन लाग्ने गर्छ। टिएमएस एकाउन्टबाट सेयर बेचेको 5-6 घन्टापछि मेरो सेयरबाट यो कार्य गर्न सकिन्छ। मोबाइलमा समेत म्यासेज आउने गर्छ। 5-6 घन्टापछि मेरो सेयर लगइन गर्नुहोस्। My purchase सोर्समा क्लिक गर्नुहोस्। आफूले सेल गरेको स्क्रिप्ट टाइप गरी सर्च गर्नुहोस्। जस्तै म यहाँ एचबिएल टाइप गरी सर्च गरेको छु, तल देखिने गर्छ। टिक लगाई प्रोसिड गर्नुहोस्। पुनः टिक लगाई अपडेट गर्नुहोस्। त्यसैगरी my होल्डिङ्समा क्लिक गर्नुहोस्। स्क्रिप्ट राख्नुहोस् र सर्च गर्नुहोस्। टिक लगाई प्रोसिड गर्नुहोस्। पुनः टिक लगाई अपडेट गर्नुहोला र my इडिआइएसमा क्लिक गरी ट्रान्सफर सेयर्समा क्लिक गर्नुहोस्। भ्यू डिटेल्समा क्लिक गर्नुहोस्। स्क्रिप्ट, रेट सबै देखिने गर्छ। टिक लगाई प्रोसिड गर्नुहोस्। अब I एग्रीमा टिक लगाई कन्फर्म गर्नुहोस्। Successfully requested for transfer share भनेर आउने गर्छ। हजुरले सेयर बेच्ने सम्पूर्ण प्रोसेसहरू कम्प्लिट भयो। यसरी बेचेको सेयरको पैसा 3-4 दिनमा हजुरको ब्याङ्क एकाउन्टमा आउने गर्छ। यदि पैसा नआएमा आफ्नो ब्रोकर अफिसमा सम्पर्क गर्नुहोला। हजुरहरूलाई आइपिओ तथा सेयर बेच्नको लागि अनलाइन नै टिएमएस एकाउन्ट खोल्नु परेमा यसै भिडियोको डिस्क्रिप्सन र बायोमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। साथै professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा समेत हामीलाई सम्पर्क गर्नुहोला। भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला। भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गरी हामीलाई साथ दिनुहोला। धन्यवाद।